होलो पनि जुवा पनि बोक्दाखेरि काँधै पिल्सियो, होलो जुवा बोक्दाखेरि काँधै पिल्सियो।
ओहो हजुर, आहा, को आयो दुईजना? ल, मुकुम र एनुमाको भेट भयो यहाँ है। गोर्खा चौतारी टिमले अस्ति चाहिँ यो बनाएको बाटो अत्यन्त गजब बनेको छ। हिजो चाहिँ कस्तो खालको अवस्था थियो भने गेग्रान र यो नराम्रो थियो, अहिले यति सुन्दर बनेको छ।
बोक्दा बोक्दै नै यी हैरान परेर टोकमा टेकेको, टोकमा टेकेर खुइया गर्छन्।
ओहो हजुर हजुर,
यहाँ चाहिँ 2 फिटको गन्यौला, 2 फिटको गन्यौला, डर लाग्दो।
2 फिटको डरलाग्दो।
दुईटा चाहिँ 2-2 फिटको जस्तो थियो।
ल, अब यहाँ हेर्दा हेर्दै यसरी काम गर्दै हुनुहुन्छ।
अझ यति चाहिँ मजाले सफा भयो।
ल,
अझ यति चाहिँ सकायौँ भने भोलि त्यो सकाउँछौँ
अब डेली हुने मामा कति कतिसम्म
डेली, अब नसकुन्जेलसम्म।
हाम्रो उद्घाटन चाहिँ अब नजिक आउँदै गरेको कारणले गर्दाखेरि धेरै यहाँ साफसफाइदेखि लिएर अरू कुराहरू पनि हामीले धेरै गर्नुपर्ने छ। त्यसले गर्दाखेरि भर्सक हाम्रो तिनै सर्भिसेसको हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ 11 बजे यसो आइदिनु होला। अनि धेरै पनि काम हुँदैन हाम्रो, 1 घन्टा 1.5 घन्टा म्याक्सिमम् 2 घन्टा काम हुन्छ, त्यतिमा नै हामी धेरै काम गर्छौँ।
है। र हेर्दा हेर्दै यतातिर यो पनि चिटिक्क भइसकेको अवस्था छ र हाम्रो भैरव मामा हुनुहुन्छ यहाँ र जानकारी गराइरहेको छु। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज यतिखेर चाहिँ म यहाँलाई श्रम संस्कृति पार्कमा आइपुगेको छु र यो क्रममा यतिखेर आहा, को आयो दुईजना? ल, मुकुम र एनुमाको भेट भयो यहाँ है। ल, हामी कहाँ हिँडेको दुईजना?
कहाँ हिँड्नुभएको अरे?
ल,
कहिले आउनुभयो पाहाडबाट?
दर्शक महानुभाव, अहिले चाहिँ यहाँनिर एउटा यस्तो जुन व्हिलचेयरबाट उताबाट आउँदै गर्नुभएको उहाँलाई यसरी उचालेर यता सार्दै हुनुहुन्छ, लाग्दैछौँ।
गाडीमा त होइन हौ, यहीँ घुम्ने।
यो बाटो चाहिँ अहिले टेम्पररी बन्द गरेको रहेछ। यो चाहिँ गोर्खा चौतारी टिमले अस्ति चाहिँ यो बनाएको बाटो अत्यन्त गजब बनेको छ। हिजो चाहिँ कस्तो खालको अवस्था थियो भने गेग्रान र यो नराम्रो थियो, अहिले यति सुन्दर बनेको छ। आजदेखि यो बाटो खुलेको छ र यसो भन्दै म तपाईँलाई आज गोर्खा चौतारीतर्फ अगाडि लिएर जाँदैछु। गोर्खा चौतारीतिरको पछिल्लो अवस्था के छ भन्दाखेरि आज त्यहाँ श्रमदान भइरहेको छ र यो श्रमदान लाउरेहरूले गरिरहनु भएको छ। म त्यता लिएर जाँदैछु गोर्खा चौतारीतर्फ। श्रम संस्कृति पार्कको यो प्रवेशद्वार आजदेखि चाहिँ यहाँबाट सुचारू भएको छ। थुप्रै थुप्रैजना घुम्न आउनेहरू हुनुहुन्छ यहाँ है। ल, यतातिर देखिरहनु भएको छ। ल बोजू, कस्तो लाग्यो?
यहाँ यता यता
हजुर हजुर, लु त ल,
यहाँ यहाँ
यो चाहिँ के हो यस्तो यो?
यो होलो पनि जुवा पनि बोक्दाखेरि काँधै पिल्सियो, होलो जुवा बोक्दाखेरि काँधै पिल्सियो।
ओहो हजुर,
छैन है जुत्ता चपला भरिनै ढाकर टोकमाले, ढाकर टोकमाले खुट्टा कस्तो पाउ कस्तो छ पिल्सिरहेको छ।
अह अह हजुर हजुर,
बोक्दा बोक्दै नै यी हैरान परेर टोकमा टेकेको, टोकमा टेकेर खुइया गर्छन्।
ओहो हजुर हजुर,
यो खरसाङको विकास
हजुर, पारमा आउनुभयो। हर्का साम्ताङको विकास।
हो।
कहाँबाट आउनुभयो आमा तपाईँ? आमा कहाँबाट आउनुभयो तपाईँ?
यो
हजुर
यो चाहिँ जुत्ता लगाएको, ढोकमा सेकेको, दारी ढुङ्गा फुलेको, के के बोके।
हजुर, अँ अँ अँ, कहाँबाट आउनुभयो?
म भोजपुर आएको।
भोजपुरबाट। तपाईँ घरै भोजपुर?
मेरो यहाँ म भनौँ न है, जन्मेको ठाउँ अब भन्छु ल।
हजुर हजुर हजुर
जन्मिएको ठाउँ हुर्किएको गाउँ, जन्मिएको ठाउँ हुर्किएको गाउँ, स्कुल पनि थिएन, पाठशाला पनि थिएन, कख पढेको धुलो कोरेर,
हजुर, अह हजुर
धुलौटो कोरेर, कख पनि चिन्दिनँ यहाँ छ कहाँ, कखदेखि कहाँ यहाँसम्म।
हजुर हजुर,
यता यता
ल ल,
यसो गर्नुपर्छ।
हजुर
जन्मिएर हुर्किएको च्यात्ता च्यात्ता गर्थ्यो हाम्री आमाले।
हजुर।
हे हो
यसरी आमा गीत गाउँदै तपाईँहरूसँगै आउनुभयो? कहाँबाट आउनुभयो तपाईँहरू? धरान सत्रबाट। आमा एकदम खुसी हुनुभएछ है? ए ए ल, यसरी चाहिँ गजबको यो चिजहरू बनेका छन्, यहाँले देखिरहनु भएको छ। र अब यता लिएर जाँदैछु म तपाईँहरूलाई। यहाँ सायद श्रमदान भइरहेको छ गोर्खा चौतारीमा। यतिखेर हाम्रो राम दाई, हाम्रो दाजुहरूको टिम एकदम यहाँको चाहिँ अहिले यो यहाँको फोहोर चाहिँ पल्लोपट्टि फालिदिनु भयो। राम दाई के सर्प थियो कि के थियो अरे दाजु?
यहाँ चाहिँ 2 फिट जतिको गन्यौला, 2 फिटको गन्यौला, डर लाग्दो।
2 फिटको डरलाग्दो
दुईवटा चाहिँ 2-2 फिटको जस्तो थियो,
है।
अनि एउटा चाहिँ अलिक सानो थियो।
यो अहिले सफा गर्दै हुन्छ।
हजुर,
कति टाइम लाग्यो?
भयो होला 1 घन्टा, 1 घन्टामा यति भयो अब।
1 घन्टा है।
हजुर, ए हवस्।
हुन्छ दाजु। हाम्रो राम दाईहरूको टिम यसरी खटिरहनु भएको छ र पार्कमा यो फोहोर थुपारेकोले पनि उहाँहरूको मन मानेन, त्यसैले पनि उहाँहरूले श्रमदान गरिरहनु भएको छ। म यहाँबाट यता फर्काउँदै लान्छु, जुन चाहिँ गोर्खा चौतारीको माथिल्लोपट्टिबाट जान्छु आज। श्रम संस्कृति पार्कमा सधैँको भिडभाड हुन्छ है, त्यो भिडभाडको कुरा के गर्नु र होइन। फुलहरू यसरी ढकमक्क फुलेका छन् भनेर मैले भिडियो बनाइसकेको छु, तपाईँले पक्कै हेर्नुभयो होला। र अब यता जाँदैछु, जुन चाहिँ अहिले यहाँ गोर्खा चौतारीमा सायदै धमाधम श्रमदान भइरहेको छ भन्ने मलाई लाग्छ। यतातिर हुनुहुन्छ निकैजना श्रमदाताहरू। म यता लिएर जाँदैछु, के छ त आज गोर्खा चौतारीमा भनेर। लु यहाँनिर उहाँले फोहोर ओसारेर यता पनि ल्याइसक्नु भएको रहेछ। ल हो हो, यसरी सरसफाइ गरिरहनु भएको छ। ल यहाँनिर चाहिँ पाइप घुसाएर मुनिबाट है। ल ल, हाम्रो मामाहरू बाजेहरू सबैजना हुनुहुन्छ आज। गोर्खा चौतारी अब हुँदैछ झिलिमिली। लु बाजे, पहाडको बेन्छ्याम छेउको कुलो जस्तो नि हतरिका है, खतम नि। ल ल, यहाँ धमाधम श्रमदान भइरहेको छ। अब हाम्रो पूर्णेन्द्र मामा खै वेलबारो चलाइरहनु भएको छ है। ल अब यहाँ हेर्दा हेर्दै यसरी काम गर्दै हुनुहुन्छ।
अब यति चाहिँ मजाले सफा उयो यस्तो चुनिन्छ नि त।
ल यसरी हाम्रो पुनेन्द्र मामा, ड्राइभर आज मामा
आज सबै ड्राइभर पनि, खलासी पनि, प्यासेन्जर पनि आफै हो।
है।
हजुर
ल हाम्रो
हजुर, अलिकति हामीले मेरो सुरु गऱ्यौँ नि है, यो वरिपरि चाहिँ फेरि
हजुर ओहो धेरै राम्रो भइसक्यो होइन।
अझ यति नै सकायौँ भने भोलि त्यो सकाउँछौँ
अब डेली हुने मामा कति कतिसम्म?
डेली, अब नसकुन्जेलसम्म। यति मात्रै नभनौँ, नसकुन्जेलसम्म सफा गर्नुपर्ने धेरै।
पहिरोले खतम बनायो होइन।
साह्रै यो भारीमाथि सुपारी।
जोस् हाम्रो मामा पुनेन्द्र मामा आज यसरी यो
आज सबै खलासी, ड्राइभर, प्यासेन्जर सबै आफै हो।
ल हाम्रो
भयो।
यो फेरि सिमेन्ट जस्तो भएछ ढुङ्गा। ल हेर्नुहोस् है पुनेन्द्र मामाले ल यसरी लाँदै हुनुहुन्छ। हाम्रो मामाहरू किडङ खन्दै हुनुहुन्छ र कति सफा गर्दै हुनुहुन्छ। तर यो नाला चाहिँ अत्यन्त थिग्रिएको बालुवाले गर्दाखेरि चाहिँ निकै गाह्रो भयो भन्दै हुनुहुन्छ उहाँहरू, यसरी काम गर्दै हुनुहुन्छ। र म यतातिर जान्छु। ल सिताङ ब्रिज छिटिक्क यता उहाँहरूले नि यसरी गरिरहनु भएको छ। हाम्रो पूर्ण मामा धमाधम यहाँ फेरि मामा यस्तो पनि आएछ गोर्खा चौतारीमा।
होइन, म त अलिक आज अलिक बिरामी भएर मास्क लगाएर हिँड्दैछु।
हजुर मामा अलिक बिरामी हुनुहुन्छ
अलिकति काम पनि गरिएको छैन आज त्यति साह्रो।
हजुर। खास के भयो मामा तपाईँलाई भाइरल
भाइरल ज्वरोले अस्ति तिहारदेखि छोएको, अनि 7-8 दिन झनै भयो आज तल परि, त्यसले क्लियर भएको छैन, त्यही भएर मास्क लगाएर हिँड्दैछु, अरूलाई पनि सर्छ कि भनेर।
भन्छ, अहिले पनि क्लियर हुनु भएको छैन? ओहो मामा अब गोर्खा चौतारीको अब ओपनिङको दिन नजिकै गर्दा अब 14 दिन समथिङ होला होइन मामा?
अनि त्यति आज कति हो, 10
आज 10 भने 21 भनेपछि अब
11 दिन पो रह्यो, ठ्याक्कै 11 होइन 10 दिन रह्यो।
11 दिन पो रहेछ बाँकी होइन? 10 दिन।
हजुर,
अब यो डेली हुन्छ मामा? अब श्रमदान के के को गर्दै हुनुहुन्छ यहाँ?
मास्क लगाएँ मैले। हजुर हजुर, अब डेली गर्ने प्लान गर्दैछु। अलिअलि यसरी भेला भयो भने पनि अब आज यत्रो काम भयो भनेपछि होइन, अब भोलि अर्कोतिर होला, पर्सि अर्कोतिर अलिक साफसफाइ गर्ने, त्यो विचारले चाहिँ हामी डेली कल गर्दैछौँ।
हो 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 भनेपछि यो अलिकति जुन समस्या आयो मामा होइन, अब यो समस्यालाई अलि फुलफिल गर्नका लागि चाहिँ अझै पनि श्रमदाता पुगेन तपाईँले आह्वान गर्नुभयो अनुसार
अब त्यो तिहारको छेका भएको कारणले गर्दा होला सायद त्यति आउनु भएन, तर आशा छ भोलि पर्सि थपिन्छ होला।
है।
त्यो डेली डेली 11 बजी डेली।
अब डेली 11 बजीदेखि के भन्नुहुन्छ सबै हेरिरहने महानुभावहरू धरानमा हुनुहुन्छ, उहाँहरूलाई के आग्रह गर्नुहुन्छ मामा
अब मेरो एकदम विनम्र अनुरोध, अब मेरो के अरे सामाजिक सञ्जालमा पनि व्यापक रूपमा हामीले दिएको छौँ। विशेष गरेर यो हाम्रो उद्घाटन चाहिँ अब नजिक आउँदै गरेको कारणले गर्दाखेरि धेरै यहाँ साफसफाइदेखि लिएर अरू कुराहरू पनि हामीले धेरै गर्नुपर्ने छ। त्यसले गर्दाखेरि भर्सक हाम्रो तिनै सर्भिसेसका हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ 11 बजे यसो आइदिनु होला। अनि धेरै पनि काम हुँदैन हाम्रो, 1 घन्टा 1.5 घन्टा म्याक्सिमम् 2 घन्टा काम हुन्छ, त्यतिमा नै हामी धेरै काम गर्छौँ।
है? त्यसको लागि आग्रह गर्नुहुन्छ भने चाहिँ अब उद्घाटनको तयारी पनि तीव्र,
र त्यही नै अनुरोध गर्नु पऱ्यो हजुर, आग्रह गर्नु पऱ्यो हजुर सबैजनालाई। एकदम तीव्र हजुर, तीव्र हुँदैछ। हाम्रो सामानहरू पनि जुटाउँदैछौँ। अब भोलि यो थर्सडे सायद हामी यो परेडको कुराहरू पनि गर्छौँ होला।
ए प्र्याक्टिस गर्ने।
परेड प्र्याक्टिसमा मान्छेको कति ग्रुपिङ हुन्छ अनि के के गर्नुपर्छ आदि कुराहरू पनि हामी हाम्रो मानसिंह साहब, क्याप्टन मानसिंह साहबले गर्नुहुन्छ त्यो।
ओहो
अनि हाम्रो विनोद सर हुनुहुन्छ यहाँ उद्घाटनको मेन इन्चार्ज चाहिँ, त्यो दिनको एडमिनिस्ट्रेटिभ मिलाउने, उहाँलाई पनि बोलाएर हामी सबै कुराहरू चाहिँ त्यो दिन चाहिँ वक थ्रु टक थ्रु गर्छौँ हजुर।
हजुर, भनेपछि मामा लगभग लगभग अब उद्घाटनको तयारीको टास्कहरू बाँडफाँड भइसक्यो नि जिम्मेवारी।
सबै भइसक्यो हजुर, हाम्रो मेजर इन्स्ट्रक्सन निक्लिसक्यो। त्यसमा को कोले के के गर्ने भन्ने कुरा अस्ति नै आउट गरिसकेको छौँ हामीले। अब यहाँ चाहिँ ग्राउन्डमा चाहिँ कहाँनिर गर्ने, कसरी राख्ने, कुर्सी कहाँ राख्ने, ल्याक्टन कहाँ राख्ने, कहाँबाट रिसिभ गर्ने, कसरी मान्छे के अरे परेड आउँदा सल्युट गर्ने, भिआइपीलाई कहाँ राख्ने आदि आदि कुराहरू चाहिँ हामी अब वक थ्रु टक थ्रु गर्छौँ।
मामा अब ठ्याक्कै उद्घाटन चाहिँ कसरी हुन्छ अलिकति तपाईँले केही प्लान त बनाउनु भयो होला?
ज्यू ज्यू, म तपाईँलाई सरसरी भनिदिन्छु। सबै हामीले 11 बजे चाहिँ हामी सबै जम्मा हुन्छौँ यहाँनिर, तर तल हाम्रो श्रम खेल चौतारीमा हुन्छन्, त्यसको अगाडि गेट त्यहाँदेखि त्यहीँबाट भेला हुन्छ हाम्रो गेटमा।
हजुर
त्यहाँबाट 11:30 बजी हाम्रो भिआइपिजहरू आउनुहुन्छ, जति पनि हाम्रो के अरे विशिष्ट अतिथिज्यूहरू आउनुहुन्छ।
हजुर,
त्यस पछाडि त्यहीँनिर हामीले चाहिँ खदा माला अनि हामीले दिने भनेको त्यो दिन अब टोपी, भेस्टहरू हुन्छन्, अरू यो टोपी भेस्ट विशेष गरेर अनि खदा माला अनि एक दुईवटा इन्स्ट्रक्सनहरू हुन्छ। अनि त्यहाँनिर चाहिँ हामी त्यो आर्थिक प्रतिवेदन पनि हामी त्यहीँ
यति उतै उतै।
राख्छौँ, अनि सबैले सिग्नेचर गर्ने हेरेर त्यो खालको पनि त्यहाँ गर्छौँ।
हजुर
त्यस पछाडि चाहिँ हामी अब सबै आइसक्नु भएपछि हामी सबै त्यहाँ गाइडहरू हुन्छ, हाम्रो गाइडहरूले चाहिँ हाम्रो भिआइपीहरूलाई चाहिँ अगाडि यो हाम्रो मेन इन्ट्रेन्समा ल्याउनुहुन्छ, अरूलाई चाहिँ त्यो परेड हेर्नुको लागि ठाउँ ठाउँमा सबै ठाउँमा राख्नुहुन्छ उहाँहरूलाई, कहाँ कहाँ खाली छ।
ओहो हजुर
अनि त्यस पछाडि हामी सबै ठाउँ ठाउँमा गएपछि हामी केही कुरा गर्छौँ।
हजुर,
गरेपछि चाहिँ त्यहाँबाट उताबाट परेड स्टार्ट हुने पनि झन्डा उत्तोलन उताबाट सुरु हुन्छ।
परेड पनि उतैबाट सुरु हुन्छ,
झन्डा उत्तोलन, झन्डालाई के भन्छ त्यो के भन्छ, झन्डो उत्तोलन गर्ने, अलिक म बोल्नु गाह्रो भइरहेको छ कि सरी, अनि खोकीले गर्दा।
झन्डोत्तोलन
अनि त्यो कार्यक्रम हुँदै आउँछ। अनि यहाँ चाहिँ अब भिआइपीहरूले चाहिँ सलाम ग्रहण गर्ने कार्यक्रम हुन्छ। अनि 3 ग्रुप हुन्छ। अनि 3 ग्रुप यता उहाँहरू परेड खेलेर यता जानुहुन्छ। हामी चाहिँ त्यस पछाडि त्यहाँ सक्ने बित्तिकै चाहिँ फेरि उहाँलाई लिएर हामी यहाँ आउँछौँ। अनि मात्रै हाम्रो आसन ग्रहणको कार्यक्रमहरू हुन्छ।
भनेपछि यहाँ यही हुन्छ नम्बर हटमा।
यही एरियामा हुन्छ नम्बरी हटमा, तर वरिपरि हामी स्पेसहरू बनाउँछौँ। अब त्यो त धेरै मान्छे हुनुहुन्छ, कहाँ कहाँ को कोलाई राख्ने, त्योबाट नम्बरी हटमा आएपछि हाम्रो मेन प्रोग्राम हुन्छ होइन। अरू अब प्रोग्रामको सिक्वेन्स त्यस्तै नै हो प्रायः जसो। त्यस पछाडि चाहिँ हाम्रो मेन गेस्टहरूले चाहिँ यहाँ प्रत्येक ठाउँहरू चाहिँ उहाँहरूले अनभेल गर्नुपर्ने हुन्छ, रिबन काट्नुपर्ने हुन्छ। धेरै नै छ उहाँहरूको, लगभग कति 13वटा जति सिरियल छ होला। त्यो चाहिँ गर्दै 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 ल्याएर चाहिँ ठ्याक्क फेरि यहीँ एन्ड गर्छौँ हामी, छोटकरीमा एन्ड गर्छौँ।
ए हजुर,
त्यस पछाडि चाहिँ हाम्रो अब मन्तव्यको कुराहरू, के अरे मायाको चिनो, एप्रिसिएसन कुराहरू त्यहाँनिर गर्छौँ। अनि त्यो सकेर सर्ट एन्ड स्विट गर्दा पनि बेलुकाको 5 बज्छ।
ओहो है, 11 बजीदेखि
हजुर, 11 बजीदेखि 5 बज्छ।
भनेपछि एकदम त ग्रान्ड ओपनिङ हुने भयो मामा।
हजुर, हामी कोसिस गरेका छौँ राम्रै ओपनिङ होस् भनेर।
यसमा चिफ गेस्ट चाहिँ मेयर साहबै हो, मेयर साहब नै हुनुहुन्छ।
मेयर साहब नै हुनुहुन्छ। हजुर, मेयर साहब हुनुहुन्छ।
र अब युकेबाट कति आउँदै हुनुहुन्छ?
युकेबाट चाहिँ हाम्रो लगभग ब्रिटिस अफिसरहरू पनि एक दुईजना रिटायर अफिसरहरू पनि इन्ट्रेस्ट देखाउनु भएको छ, तर उहाँहरू चाहिँ अरू पनि प्रोग्राम लिएर आउनुभएको कारणले गर्दाखेरि हाम्रो एकजना कर्नल साहबहरू दुईजना निमन्त्रणा गरेको छ, सायद उहाँहरू आउनुहुन्छ कि आउनु।
मतलब उहाँहरू चाहिँ ब्रिटिस नै नागरिक?
ब्रिटिस नै हो, तर रिटायर हो उहाँहरू, तर एकजना चाहिँ आउनुहुन्छ होला, एकजना चाहिँ भ्याउनुहुन्छ कि भ्याउनुहुन्न।
हजुर
अनि अरू पनि थुप्रै, अरू हाम्रो साथीहरू चाहिँ थुप्रै नै आउँदै हुनुहुन्छ युकेबाट।
है, यसरी काम हुने।
हजुर हजुर, हुन्छ हजुर, हवस्, धन्यवाद।
हस्, thank you मामा। भर्खरै क्याप्टेन पुर्ण लिम्बू मामा जो चाहिँ उहाँ अशक्त अथवा बिरामी हुनुहुन्छ र पनि निरन्तर लागिरहनु भएको छ र यहाँ जो चाहिँ काम गर्नेहरू यति गजबले गरिरहनु भएको छ र यो अझै पनि धेरै कामहरू बाँकी छ। यो सिताङ ब्रिज चाहिँ अहिले लगभग लगभग अब ओपनिङको चरण, यो अब उद्घाटनको दिन नजिकै गर्दा अब 10 दिन मात्रै बाँकी रहेछ र त्यसले गर्दाखेरि पनि चाहिँ मामाहरू अत्यन्त तीव्र गतिमा काममा खटिरहनु भएको छ। र अब कसरी ओपनिङ हुन्छ, कसरी उद्घाटन हुन्छ भन्ने कुरा त भर्खरै क्याप्टेन पुर्ण लिम्बू मामाले भनिसक्नु भएको छ। भनेदेखि अब यो लगभग लगभग साँच्चै राम्रो र गजबको नै हुन्छ भन्ने मलाई लागेको छ।
यो निकाल्नु परेको मेन काम हेरौँ न, बेलुका पारी यहाँ सबै आउनु भन्दैछ।
ल हेर्नुहोस् त ल, ओहो ल, अब यो किचिएर अत्यन्त बलियो भएछ यो सिमेन्ट ढलाइ गरेको जत्तिकै दह्रो भएछ है।
यो निकाल्नु र जाऊ।
यो माटो त खतरा रहेछ यो
ढुङ्गा माटो कङ्क्रिट पक्कै
है। तर यो लिए त झरेको नि त मामा।
हो नि त नि, उयो पाइपले गर्दा हो नि त, तपाईँ पाइप नफुटेको भए यो त नभर्थ्यो क्या तपाईँको।
ओहो, सिमेन्ट भत्काएको जत्तिकै गाह्रो परिरहेछ मामाहरूलाई है। ल उहाँले यसरी गर्दै हुनुहुन्छ।
गैँची लिएर त चल्छ त।
ल यहाँ पनि निरन्तर यसरी काम भइरहेको छ। हाम्रो पुनेन्द्र मामा धम्मा धम खटिरहनु भएको छ। ल
सर यो ट्रली यता लैजाउँ होला।
हजुर,
त्यहाँ त्यो सकीको
एउटा काम सकौँ न सर पहिला है।
यो अरू बेला त कमाउलो थियो माटो है, कति गरौँ रहेछ।
हेर्नु न अहिले कस्तो हार्ड छ कि
अहिले त तपाईँको ढलाइ जतिको भएन मामा। ल
हो गाह्रो भएको हुनाले केही पनि छैन यो हामीलाई। आयो गोर्खाली भनेपछि सकियो।
सकिएको नि। आज हाम्रो लाउरेहरूको यो टिम यसरी श्रमदान गरिरहेको अवस्था छ गोर्खा चौतारीमा। दर्शक महानुभाव, यो अस्तिको वर्षाले चाहिँ निकै समस्या बनायो र हेर्दा हेर्दै यतातिर यो पनि चिटिक्क भइसकेको अवस्था छ। र हाम्रो भैरव मामा हुनुहुन्छ यहाँ। मामा यहाँ चाहिँ अलिक कमलो रहेछ मामा, मुनि त ढुङ्गै रहेछ नि त फेरि।
है। ल
आयो हजुर। चाहिँ ठिक छ नि।
कस्तो गजबको यो दाइ, यस्तो चाहिँ मैले देखेको थिइनँ कि दाइ। खास चाहिँ के हो यस्तो दाइ, यो यति साह्रो कडा? हिजो हामी यहाँ डुब्छौँ कि भन्ने लेदो थियो होइन दाजु?
जुन अघि यो ढुङ्गा र गिटी चाहिँ फर्मेसन कसरी यो पानीले बनाएको छ, कति उदाहरण पानीले नै बनाएको हो नि त, हरेक कुरा भन्ने त देखियो नि त।
सर हजुर हो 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 हो
अब यो सुतो छैन, त्यस पछाडि यो चाहिँ अब माथिबाट आएको डेब्रिज हो नि त यो त।
अह हो हो लेदो।
डेब्रिज भनेको चाहिँ माथिबाट पहिरो लडेर आएको लेदो भयो, अनि यो चाहिँ स्कार डेभलप भयो, तर यो चाहिँ पानीले फर्मेसन गर्यो। अनि योमा चाहिँ खाँदिएको छ, पानीसँगै खाँदिएको छ।
यो कति कति गहिरो छ भन्दा निकै पो रहेछ त, अलिकति गहिरै रहेछ।
छैन छैन, यो त गहिरो त गहिरो छ, तर यताबाट जेन्टल स्लोप हुँदै गएको छ क्या, काउन्टर स्लोप ऊ त्योबाट 10 इन्च डाउनमा छ पर, त्यसले गर्दा मात्रै पानी बगेको हो नि त।
हो
अनि यो पनि निकालेको जबरजस्ती होइन, यो एरियामा निकाल्नु पऱ्यो नि, यहीँ नै थियो नि, त्यसले गर्दा मात्रै धेरै पानी रह्यो।
हो
एउटा ठुलो ड्रेन पनि त हो यो त, होइन नि?
हो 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 हो।
रोड बनाउँदा यत्रै ड्रेन बनाउनलाई निकै लाग्छ।
अब त्यहाँ पनि थिग्रिएको गिटीहरू फाल्नुको लागि निकै गाह्रो हुनेछ त यहाँ मुनि।
होइन होइन, धेरै गाह्रो त हुँदैन, माटोसँग यता हालेको छौँ हामीले, अनि ऊ त्यो फेउरी के अरे ठुलो लामो, त्यसले तान्दैछौँ।
अह अह
अब यो त बेसमा आइसक्यो नि, अब अन्तिममा चाहिँ पानीसँग कुच्चो लगाउने हो, अनि क्लियर हुन्छ।
आयो आयो त्यो यता चाहिँ गाह्रो छ अझ।
यता अलिअलि ऊ त्योले सोर्ने, यो बेल्चा र ट्रलीले, will ब्यारोले, अनि त्यस पछाडि यहाँ आएपछि चाहिँ अन्तिममा चाहिँ बढार्ने हो।
अँ है।
त्यसो गर्दा चाहिँ क्लियर हुन्छ। यो कन्सेप्टै त्यही गरेको नि त हामीले, किनभने पानीले ल्याएको चिज हो पहिला पनि, यो पानीले नै बढार्ने हो क्या अन्तिम फाइनल त।
ओहो ओ
अनि यसमा चाहिँ अघि धेरै हिलो थियो यो सिङ्गापुर मिनी महिला सम्मान चौतारीमा, त्यहाँ त यो नालै हालिदिएको नि त, पुरा छागै बनाइदिएको थियो।
यो हजुर त्यहाँ झन् दह्रो है अघि,
अनि बल्ल क्लियर सफा भयो, अलिअलि धोइयो, अब अलिअलि फोहोर छ, त्यसले गर्दाखेरि सजिलो भयो।
अनि मात्रै बल्ल भयो।
यो ड्रेनहरू पनि त्यसरी नै गर्ने अन्तिममा
अन्तिममा उक्याएर त्यहाँ फोहोर सार्नु पर्यो।
फोहोर सार्ने हो।
यो डम्बर दाईको यो कन्सेप्ट नभएको यो बडो समस्या हुने रहेछ त
यो चाहिँ एक दुई ठाउँ गरेको हुनाले ल्याएकोले गर्दा अलिक सजिलो भयो।
है।
ऊ यहाँ पनि धेरै लेदो थियो नि अघि, ऊ यो पल्लोपट्टि पखाले कुच्चो लगाइयो, अब यहाँ अन्तिममा छ, लगभग काम निकै नै भयो, अलि हेर्नु हुने भयो होइन।
हो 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 पखालियो होइन? हो
अब यसलाई भोलितिर अब पहिलेतिर क्लियर गर्ने अलि हेर्नु हुने हुन्छ।
यो पनि पखाल्नै पर्यो होइन?
यसलाई यो माथि स्कार डेभलप भएको छ, त्यो गराउने राम्रो पनि हुन्छ।
हजुर हजुर। ओहो लगभग लगभग अब फाइनल भयो दाइ,
होइन, फाइनल हुनु त निकै नै छ नि, माथिबाट पानीले पखाल्नु पर्ने छ होइन।
अझै 4-5 दिन लाग्छ।
अब कति दिन लाग्छ हेरौँ, मान्छेको उपस्थिति कति हुन्छ।
अँ
अब यो श्रमको कुरा हो, हाजिरको कुरा भएन होइन, त्यसले गर्दा त्यो छ है।
हस् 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 दाइ, धन्यवाद।
ल हस् हस्। यो पखालेपछि अब ट्रलीमा डाइरेक्ट हाल्ने हो नि त, हो त्यहाँबाट।
अब बालुवा मात्रै आयो। हो ल, अब त्यसलाई गर्दै कोट्याउँदै पानी हाल्दा चाहिँ फेरि बग्ने
अन्त बालुवा मात्रै रहन्छ, अनि बेल्चा गाडिहाल्छ नि बालुवामा त।
है।
मेन चाहिँ पानी माटो बगाउनु खोजेको हो, कन्सेप्ट चाहिँ त्यही हो।
ओहो ल, दर्शक महानुभाव, सिटाङ ब्रिज अब रिपेयरिङको लागि यहाँ अस्ति जुन चाहिँ माथिबाट पहिरोबाट झरेर ढुङ्गाले किसिएर एउटा यसमा चाहिँ समस्या भएको थियो, अलिकति ड्यामेज भएको थियो, त्यो भाग निकालिँदैछ अहिले। र यहाँ सट्टसँग अर्को मजाले यो चाहिँ बन्दैछ र तीव्र गतिमा काम भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। दर्शक महानुभाव, यसो भन्दा भन्दा हेर्दा हेर्दै यहाँनिर हाम्रो मामाहरूले चाहिँ निकै क्लियर गरिसक्नु भएको छ। गोर्खा चौतारीको यो ड्रेन यति सफा गर्नुभएको छ। यहाँ खतरा आएछ मामा है। ल ल, म हेर्दा हेर्दै चाहिँ एक प्रकारले यो गजबले भयो र अहिले मामाहरू सबैको हातमा बेल्चा, झ्याम्पल, गैँती रहेको छ।
भरे उताको तान्दा हुन्छ उता।
ल, उहाँहरूले यसरी लेदो निकाल्दै हुनुहुन्छ उहाँहरूले।
ल
त्यो हुनुभएको
ल
एकछिन त्यहाँ कन्डो खोजिन्छ।
बाँकी भएको तल पनि तान्दा हुन्छ होला नि।
लेदो
होइन, भयो ढाड जान्छ।
यसरी उहाँहरूले
अहिले गङ्गडा खाने मान्छे कि
ल अब हेर्दा हेर्दै यो ड्रेन निकै क्लियर हुँदै गइरहेको छ। यहाँलाई मैले यो जानकारी दिएँ। गोर्खा चौतारीमा अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। र यिनै विषय र प्रसङ्ग राख्ने दर्शक महानुभाव, गोर्खा चौतारीमा अबदेखि हरेक दिन श्रमदान हुँदैछ। यो श्रम अभियान र श्रमदानमा सम्पूर्ण तपाईँ धरान रहनुहुने तिनै रेजीका मामाहरूलाई मैले पनि आह्वान गरेँ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।